जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
नेपाली काङ्ग्रेस पार्टीमा फेरि भाँड भैलो सुरु भयो। बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामालाई काङ्ग्रेसले हटायो। किन हटायो, के कारणले हटायो? संसदको नेता त परिवर्तन भइसक्यो, इन्द्र बानिया बनिसक्नुभयो। कस्तो पार्टी हो नेपाली कङ्ग्रेस?
नेपाली कङ्ग्रेसको पार्टी सभापतिले पहिले नै सम्झाएर यसलाई यसरी बाहिर छताछुल्लो पार्न दिनु हुँदैन थियो, मलाई यस्तो लागेको छ। को मुख्यमन्त्री हुने, को संसदीय दलको नेता हुने भन्दा पनि एउटा डेमोक्रेट पार्टीले अहिले एउटा कल्चर, एउटा नजिर राख्नुपर्ने आवश्यकता थियो। किनभने जुनसुकै पार्टीमा पनि अहिले मत भिन्नता बढिरहेको अवस्थामा नियन्त्रण गर्न पनि सकिन्थ्यो, सम्झाउन पनि सकिन्थ्यो, तर किन यस्तो भयो मलाई पनि दुःख लागेको छ।
होइन, भाँड भैलो भयो, संसदको नेता परिवर्तन गर्न अब त्यहाँ चलखेल पनि भयो होइन। अब इन्द्र बानियाले मुख्यमन्त्री बन्नको लागि पहिलेदेखि नै पहल गर्नुभएको थियो, आलो पालोमा सहमति भएको थियो, तर शेरबहादुर देउवाले भनेको कुरो पनि बहादुर सिंह लामाले मान्नु भएन र त्यहाँ झगडा, द्वन्द्व, मतभेदहरू सुरु भयो।
मलाई यसको बारेमा धेरै कुरा थाहा छैन। मलाई एउटा कुरा थाहा छ, यस्तो नजिरको सुरुवात हुनुहुन्थ्यो। अब बन्ने नेताहरू यस्ता कुरामा सजग सतर्क भएर फरक तरिकाले जानुपर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण लेसन यसले दिएको छ भन्ने मलाई लागेको छ।
होइन, काङ्ग्रेसमा विद्रोह त कोशी प्रदेशबाट सुरु भयो। शेखर कोइरालाले केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु भयो एमालेको समर्थनमा। अहिले आएर फेरि बागमती प्रदेशमा कङ्ग्रेसै संसदको नेता हटाएर काङ्ग्रेसकै नेता इन्द्र बानिया मुख्यमन्त्री बन्न खोजिरहनु भएको छ। यो झगडा, द्वन्द्व, विवाद, मतभेद काङ्ग्रेस पार्टीभित्र लथालिङ्ग भत्ताभुङ्ग किन, के कारणले? काङ्ग्रेस संस्थागत भएर काङ्ग्रेस नेतृत्वको कुरा किन मान्दैनन्? किन नेतृत्व कमजोर हो? काङ्ग्रेस पार्टी कहाँ छ आज?
होइन, नेपाली कङ्ग्रेसले आफूलाई अप्ठ्यारो परे पनि, आफू अपमानित भए पनि यसले एउटा नजिर बसाल्नुपर्छ देशमा। अहिले नेपालका सबै राजनीतिक पार्टीहरूमा विवाद भएको बेलामा फरक धारले जान पर्थ्यो। मैले पार्टी सभापतिसित कुरा नभएको कारणले मैले धेरै भन्न सकिँदैन, तर जे भयो विगतदेखि नै मलाई राम्रो लागेको छैन। यो बाटो ठिक होइन, यो बाटोले विनाशभन्दा केही पनि निम्त्याउँदैन भन्ने ऋषिजी मलाई लागेको छ।
होइन, काङ्ग्रेस पार्टीभित्र द्वन्द्व तपाईँले केन्द्रदेखि वडासम्म पुगेको छ, गुटै गुट छ काङ्ग्रेसमा र गुटको शिकार भइसक्यो काङ्ग्रेस देशभरि आज।
यो होइन, पहिलाभन्दा गुट अलि कमजोर भएको छ पहिलाभन्दा। पहिला जस्तो चर्काचर्की अहिले पार्टीमा छैन।
तर के छ भन्नुहुन्छ भने मैले केन्द्रीय समितिमा पनि भनेको छु, कमजोरी कहाँ छ भने शेरबहादुरजीले हैँसा बनाउनु भयो, विभिन्नलाई साथीहरू एक दुईटा हैँसा तिमीहरूले पनि बनाऊ भन्नुभयो, तर त्यो हैँसाले घाँस काट्न सकेन। घाँस काट्न नसकेपछि गाई भैँसीहरू भोका भए। यसको मतलब के हो भन्नुहुन्छ भने भागबण्डामा वा एक दुईटा कतिले हात थापे, कति हात थाप्न गए, कतिले दिए, तर सेलेक्सन चाहिँ नि सही व्यक्ति सही ठाउँमा सही ठाउँ समयमा रहन सकेन, जसले गर्दाखेरि मानिसलाई आशा जगाउन सकेन। आशा नजगाइसकेपछि के भयो भन्नुहुन्छ भने अब केही हुँदैन भन्ने अहिलेको नयाँ जेनेरेसनलाई पर्यो, नेपालमा केही हुँदैन भन्ने कुरा त्यो चाहिँ नि लिडरसिपले दिनुपर्ने हो। त्यो लिडरसिपले दिनका निम्ति फरक मान्छेको छनौट हुनपर्छ पद अनुसार। त्यो जरुर हाम्रो पार्टीमा पनि भएन, अरू पार्टीमा पनि भएन, जसले गर्दाखेरि अहिले द्वन्द्व भयो। द्वन्द्व भन्नाले मानसिक द्वन्द्व पनि भयो, मानसिक द्वन्द्व।
होइन, द्वन्द्व त भइसक्यो काङ्ग्रेसभित्र, आज 10-11वटा गुट छ। डाक्टर साहब, तपाईँले त राम्रोसँग हेर्नु भएको छ, भोग्नु भएको छ, बीपी कोइरालासँग तपाईँ काम गरेको नेता,
पहिला कस्तो थियो भन्नुहुन्छ भने म तपाईँलाई आज
कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासँग काम गरेका व्यक्ति तपाईँ। तर आज काङ्ग्रेसको अवस्था हेर्नुहोस् न, कन्त बिचो कमजोर, नेताहरूलाई जनताले मान्दैनन्, अस्वीकार गर्छन्, भन्छन् किन मान्ने भट्टहरूलाई?
मैले तपाईँलाई भन्छु, मैले कस्तो मैले बताउँछु आज किन यस्तो भयो भने म तपाईँलाई एउटा उदाहरण जसलाई चाहिन्छ। 2037 सालमा बीपी कोइराला पाल्पा जानुभयो। त्यहाँ हरि भट्टराई भन्ने हुनुहुन्थ्यो, पछि दुर्घटनामा पर्नुभयो, बित्नुभयो उहाँ। उहाँको घरमा धवल पुस्तकालय भन्ने सबैभन्दा पुरानो पुस्तकालय छ, त्यहाँ माथि बस्नुभयो। त्यति बेला के भयो भने हामीले बहुदलीय व्यवस्था वा जन्मसङ्ग्रहमा हामीले 20 लाख मत ल्याएको थियौँ। बीपीले के भन्नुभयो भने यदि एउटै निर्वाचन चिन्हमा चुनाव लड्ने र वर्गीय सङ्गठनको सदस्यलाई नलिने भयो भने निर्वाचनमा भाग लिने 20 लाख मतको चाहिँ कदर गर्ने बीपीको भनाइ थियो। उहाँले के सोध्नुभयो भने हामीलाई भन्नु भने तिमीहरूलाई कस्तो लाग्छ यो विचार भन्दा हामीले त्यति बेला धेरै राजनीतिक गहिराई थाहा थिएन। मैले त्यति बेला बीपीलाई भने कि तपाईँ हाम्रो लिडर हो, यत्रो मत छ, तपाईँसित अनुभव छ, तपाईँलाई जे राख्छ गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भन्नु। बीपी कोइरालाले कुनै पनि इस्युमा तिमीहरूलाई कस्तो लाग्छ भनेर सोध्नुहुन्थ्यो। अहिले कसैले कसैलाई सोध्दैन, आफ्नो निर्णय, आफ्नो कचौरी होइन, आफ्नो कचौरी होइन, आफ्नो कचौरी, आफ्नो गुटले मुलुकलाई अगाडि बढाउन सक्दैन।
काङ्ग्रेस छलफलै हुँदैन, नेताहरूको बिच अन्तर्क्रिया हुँदैन।
विचार मुलुकको निम्ति हो। अबको अहिलेको विचार भनेको यति प्रतिस्पर्धी छ कि विश्वलाई हेर्दा प्रविधिको विकासले गर्दाखेरि मान्छे ज्ञानी आवश्यकता छैन कि अहिले। ज्ञान त सबै कम्प्युटरले दिन्छ, तपाईँलाई फोनले दिन्छ हातमा। विवेकको आवश्यकता छ, छलफलको आवश्यकता छ, त्यसमा अहिले कमी आएको छ।
त्यसो अब कङ्ग्रेसलाई तपाईँले गुटमुक्त पार्टी बनाउन सक्नुहुन्छ, तर आज तपाईँ पनि शेखर कोइरालाको पछि लग्गु बन्नु भएको छ। तपाईँसँग अर्को विकल्प छैन, किनभने अब तपाईँ काङ्ग्रेस सभापति बन्न सक्नुहुन्न, शेखर कोइरालालाई साथ दिनै पर्छ, किनभने तपाईँलाई पनि त आफ्नो पद सुरक्षित राख्नु छ। त्यो समस्या छ नि त। फेरि
म यो तपाईँलाई आज तपाईँसँग मैले कुरा राख्न चाहेँ। हामीहरूको छुट्टै समूह छ, त्यो समूहभित्र उपसभापति, महामन्त्री, सहमहामन्त्री हामीले 14 अधिवेशनमा बनाएका हौँ। हाम्रो समूहभन्दा बाहिरबाट लिएर हामीले शेखर डाक्टर साहबलाई सभापतिको उम्मेदवार बनाएका हौँ। त्यसको मतलब हामी सबैको नेता जसको काखमा हामी उर्खेका हौँ, शेरबहादुरजीको अपमान गरेको होइन, मेरो उत्तिकै सम्मान छ। अहिले पार्टीभित्र विभिन्न गुटहरू देखिएको छ, पार्टी सभापति बोल्नु भएको छैन। हामीले अहिलेसम्म इन्टरनल छलफल गरिरहेका छौँ, बाहिर त्यो छलफल बाहिर लिएर आएका छैनौँ। त्यसकारणले अब केही समयभित्र हामीले हाम्रा विचारहरू, हाम्रो दृष्टिकोणहरू अहिलेको चुनौतीपूर्ण अवस्थामा पार्टीलाई कसरी लैजाने भन्ने कुरामा हामी यो पार्टीभित्र नयाँ नेतृत्व, तपाईँले भन्नेभन्दा फरक नेतृत्व लिएर पनि हामी अगाडि बढ्न सक्छौँ। अब यसको
त्यसो भए तपाईँको नेतृत्वमा अर्को गुट खडा हुँदैछ काङ्ग्रेसमा, युवा पुस्ता। ठ्याक्कै भन्नुहोस् है, आज सिधा प्रश्न सिधा उत्तर दिनु। तपाईँले भन्नुभयो अब शेखर कोइराला गुटमा म छैन भन्नुभयो, तपाईँले घोषणा गर्नु।
हामीले होइन, मैले आदरणीय शेखरजीसित मलाई केही भन्नु पनि छैन, शेखरजीले मलाई अहिलेसम्म केही भन्नुभएको पनि छैन, यो कुरा पनि सबैले जानौँ। शेखरजीले मलाई पार्टी सभापति उठ्छु पनि भन्नुभएको छैन, संसदीय दलको नेता बन्छु पनि भन्नुभएको छैन, म यस्तो कुरै भएको छैन। कुरा नभएको कुरालाई मैले आदरणीय शेखर डाक्टर साहबलाई मैले केही भन्नु पनि छैन।
तर शेखर कोइरालाले भनिसक्नुभयो म सभापति बन्छु र संसदीय दलको नेता परिवर्तन गर्न गृह कार्य भइसक्यो, अमरेश कुमार सिंहले मसँग जनता जान चाहन्छन् कार्य भनिसक्नुभयो।
मैले होइन, तपाईँ सुन्नुहोस् न, सुन्नु होइन, मेरो पार्टीको सुन्नुहोस् न, मेरो पार्टीको प्रवक्ता अमरेशजी पनि होइन, अमरेशजी मेरो साथी हो।
39 जनाले हस्ताक्षर गरिसके।
मलाई कतिजनाको हस्ताक्षर भयो भन्दा मैले अमरेशजीबाट सुन्ने होइन। र म शेखर डाक्टर साहबको पनि, म आदरणीय शेरबहादुरजीको पनि म सहयोगी हुँ, सहयात्री हुँ। म तमसुक लेखिसकेपछि साक्षी बस्दै भन्ने साक्षी होइन। सिग्नेचर कति भयो वा सिग्नेचर गर्न हुँदैन वा संसदीय दलको नेता शेरबहादुरजी हुनुहुन्छ, उहाँलाई राखेर जानुपर्छ वा उहाँले सक्नुहुन्न, अब फरक हुनपर्छ भन्ने कुरा छलफलले हुन्छ। गुटभित्र पनि छलफल होला नि, पार्टीभित्र छलफल होला। अहिले पार्टीभित्र छलफल गर्ने बेला हो। किन भन्नुहुन्छ भने एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने अहिले एमाले भित्र विद्याजीको प्रवेशपछि कति ठुलो द्वन्द्व भएको छ। तर हाम्रो आदरणीय शेरबहादुरजीले मैले पार्टीमा अब उठ्दिनँ भनिसक्नु भएको छ। अब उहाँ उठ्दिनँ भनिसकेपछि उहाँलाई चिडाएर हामी गएको राम्रो हुँदैन। उहाँको अनुभवलाई लिएर हामीले नयाँ तरिकाले जानुपर्छ।
होइन, संसदीय दलको नेता परिवर्तन गर्ने चलखेलमा त शेखर कोइराला लगाइसक्नुभयो त तपाईँ कता हुनुहुन्छ आज ठ्याक्कै भन्नुहोस्।
त्यसको छलफल मैले त होइन, तपाईँले एउटा कुरा तपाईँलाई भन्छु क्या ऋषिजी, यो सबै साथीहरूले पनि सुन्नु पर्यो। मलाई शेखर डाक्टर साहबले म संसदीय दलको नेता परिवर्तन गर्दैछु, मलाई तपाईँले हस्ताक्षर गर्नुहोस् भनेर मलाई अहिलेसम्म भन्नुभएकै छैन कि त्यो अमरेशजीको कुरा मात्रै तपाईँले जे सुन्नुभएको छ मैले पनि त्यही सुनेको छु। त्यसै कारण मेरो निर्णय मैले गर्छु। त्यसै कारण मलाई अहिले धेरै कुरा छैन।
होइन, 39 जनामा तपाईँ पर्नु भएको छैन, तपाईँले हस्ताक्षर गर्नु भएको छैन।
तपाईँले हात्तेरी मैले तपाईँलाई कति रिपिट गर्ने, मलाई डाक्टर साहबले अहिलेसम्म भन्नुभएको छैन। मेरो गुट फरक छ, यति कुरा भने। हाम्रो सुन्नु होइन, यो मैले भने हाम्रो गुट पहिल्यैदेखि सबैसित फरक छ, त्यसमा हामी छलफल गरिरहेका छौँ।
त्यसो भए शेखर कोइराला तपाईँको गुट फरक छ, ठ्याक्कै भन्नुहोस् आज।
पहिले हामीले त्यो सुन्नु, शेखर डाक्टर साहबले मलाई अहिलेसम्म सोध्नु भएको छैन, तपाईँलाई के भन्ने त, म संसदीय दलको नेता परिवर्तन गर्ने कि यो सरकारलाई विघटन गर्ने कि अर्को गठबन्धन गर्ने कि?
त्यो गुटमा आज शेखर कोइराला हुन्छ हुनुहुन्न तपाईँको गुटमा?
शेखर डाक्टर साहबसित मेरो बौद्धिक कुरा कुनै कुरा भएको छैन, कुनै पनि मुद्दामा छलफल भएको छैन। योभन्दा बढी मलाई नसोध्नुहोस्, अरू मुद्दामा जानुहोस्।
होइन, तपाईँले आज नयाँ खुलासा गर्नुभयो, तपाईँहरूको आफ्नै गुट छ युवा पुस्ताको डाक्टर चन्द्र भण्डारीको नेतृत्वमा।
होइन, आज होइन, यसमा चाहिँ नि हामी आज भन्यो कि धेरै पहिलेबाट नै हामीले यसलाई हाम्रो समूहलाई निरन्तरता दिएका छौँ।
ठ्याक्कै
हामीले चाहिँ नि शेरबहादुरजीलाई पनि हामीले सपोर्ट गरेका छौँ, हामीले शेखरजीलाई पनि उठाएर सपोर्ट गरेका छौँ, होइन? पहिला पनि हामी रामचन्द्रजीलाई गर्न खोजेका थियौँ, उसले उठ्दिनँ भन्नुभयो। त्यस कारण हाम्रो समूह फरक छ, हाम्रो विचार फरक छ, हाम्रो दृष्टिकोण फरक छ, हाम्रो भावना फरक छ र हामी विचारमा छलफल गर्छौँ। वर्तमान परिस्थितिमा हामी विचारको आधारमा चल्छौँ, तर अहिले हामीले कुनै पनि मनस्थिति बनाएका छैनौँ। र तपाईँले आज तपाईँलाई राम्ररी भन्छु, म पनि उम्मेदवार
सभापतिको उम्मेदवार हो 15औं महाधिवेशनमा डाक्टर चन्द्र भण्डारी।
हो साथीहरूसित छलफल गरेर हामीले चाहेको साथी पनि हुन सक्छ, म मात्रै होइन, हामीले चाहेको छलफलमा आएको साथी पनि हुनसक्छ। त्यसले नेपाली काङ्ग्रेसलाई पनि हाँक्छ, यो मुलुकलाई पनि हाँक्छ। यति कुरा हो मैले
त्यसो तपाईँको गुटमा आजको दिनमा नेपाली कङ्ग्रेसका महामन्त्रीहरू हुनुहुन्छ, विश्वप्रकाश शर्मा, गगन थापा हुनुहुन्छ, उपसभापति धनराज गुरुङ हुनुहुन्छ अथवा पूर्णबहादुर खड्का, को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
सबैले। पूर्णबहादुरजी हामीभन्दा सिनियर हो, जो हामी हिजो सँगै थियौँ नि, सँगै हामी चुनाव लड्यौँ नि, हामी सँगै छौँ, यति कुरा हो टुङ्गा।
त्यसो गगन थापा र तपाईँको बिचमा सहकार्य भयो, अब कुरा मिल्यो।
होइन, हामी कहिले चाहिँ नि फुटेका थियौँ र भने हामी सबै मिलेर चाहिँ नि शेखर डाक्टर साहबलाई पनि सहयोग गरेकै हो, हामी सँगै नै छौँ। त्यस्तो हामी कहिले पनि बाहिर छैनौँ। यति कुरा तपाईँलाई
तर गगन थापा र शेखर कोइरालाको बिचमा राम्रो सम्बन्ध छैन डाक्टर चन्द्र भण्डारी, तपाईँलाई थाहा छैन?
त्यो मलाई थाहा छैन कसको सम्बन्ध होइन होइन, यसको बारेमा ऋषिजी मलाई यसको बारेमा धेरै कुरा व्यक्तिको बारेमा कुरा नगर्नुहोस्।
तपाईँ त सूचना राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
शेखर डाक्टर साहबलाई पार्टी सभापतिको उम्मेदवार भएपछि आफ्नो समूह आफ्नो साथीहरूलाई समेटेर लिएर जाने उहाँको जिम्मेवारी हो, मेरो जिम्मेवारी होइन।
त्यसो संसदको नेता अहिले परिवर्तन हुँदैन, शेरबहादुर देउवा रहनुहुन्छ।
मैले कोही ठाउँ हस्ताक्षर गरेको छैन र मलाई कसैले हस्ताक्षर गर पनि भनेको छैन। म यो काममा लागेको पनि छैन। मेरो समूहले, मेरो साथीहरूले हामी सल्लाह गरेर त्यो पनि हामी गर्नै पर्यो भने पनि हामी आफ्नो आदरणीय शेरबहादुरजीसित छलफल गरेर तपाईँले सक्नुहुन्न, यसरी गर्ने हो कि के राम्रो हुन्छ भनेर प्रश्न सोधौँला नि, कुरा गरौँला नि, कुरा नगरिकन बाहिर कुरा गर्ने होइन नि।
तर नयाँ अनुहार चाहियो। अब देशमा तीनजना नेताले देश चलाउन सकेनन्, असफल भए, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड। अनि शेखर कोइराला ल्याउनु पर्यो अथवा चन्द्र भण्डारी प्रधानमन्त्री बन्न तयार हुनु पर्यो नि त।
होइन, अब हामी यो होइन, हाम्रो कङ्ग्रेस होइन,
आउनुहोस् न तपाईँहरू प्रधानमन्त्री बन्न पनि नसक्ने, चुप लागेर बस्ने, घुमिफिरी रुम्जाटार होइन। केपी शर्मा ओलीको विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवाको विकल्प प्रचण्ड। देशको राजनीतिमा तपाईँहरूको पुस्ता कहाँ छ? देश हाँक्न सक्नुहुन्न। अब त्यो हैसियत चन्द्र भण्डारीले नराख्ने।
होइन, हाम्रो पुस्ता सेन्डविच जस्तो भयो के, यो केन्द्रीय समितिको मिटिङमा पनि राखेको छु, सेन्डविच जस्तो भयो। यसबाट अब हामी निकाल्छौँ, हामी नेतृत्व पनि दिन्छौँ, यो पार्टी पनि बनाउँछौँ, यो पार्टीको नेतृत्व गरेर मुलुकको नेतृत्व पनि गरेर हामी अगाडि बढ्छौँ। यो तपाईँलाई
तपाईँहरूले देश बनाउन सक्नुहुन्छ? अहिलेको नेतृत्वलाई विस्थापित गर्न सक्नुहुन्छ? त्यो हैसियत छ तपाईँहरूमा डाक्टर चन्द्र भण्डारी?
हाम्रो पार्टी होइन, हाम्रो पार्टीभित्र होइन, हैसियतको कुरा अहिले किन गर्नु पर्यो र मलाई धेरै उग्र बन्न छैन।
होइन, जनतालाई भन्नुहोस् न,
फेरि तपाईँलाई जुन पार्टी सभापतिले म अब बिदा भएर हुँदैछु, मैले यो पार्टी बनाउँछु भन्दाखेरि न्यु खोज्नु पनि त किन छ र? सदा उहाँको अनुभव लिएर जान्न हो, फेरि अर्को झगडा किन गर्नु पर्यो र? म त त्यो झगडामा म छैन। यो रिटायर जो म होइन,
कि तपाईँ त झगडा भोगेर आएको नेता होइन? गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईको बिचमा द्वन्द्व विवाद हुँदाखेरि त्यतिखेर तपाईँले गिरिजाप्रसाद कोइरालालाई साथ दिए होइन डाक्टर चन्द्र भण्डारी?
म तपाईँलाई होइन, सुन्नु, मैले तपाईँलाई भन्छु, म गिरिजाप्रसाद, गणेशमानजी, किसुनजीसँग, मलाई किसुनजीले यो विशेष गरेर मलाई देशभरि लिएर हिँड्नुभयो बोल्न गर्नलाई। मेरो नेताहरूसित धेरै ठुलो सम्बन्ध थियो। जब पार्टीभित्र द्वन्द्व हुँदा तपाईँले मैले आज कुरा राखेँ, अब पार्टी फुट्छ कि फुट्छ कि भन्ने अवस्थामा एनपी साउदलाई एक दिन बोलाएर सोध्नु होला उहाँ, हामी गिरिजाबाबुसित गएर यो पार्टी मिलाउने कुरा गरिसकेपछि गिरिजाबाबुले हुन्छ भनेपछि किसुनजी कहाँ कुरा गर्न गयौँ र किसुनजीले पनि हुन्छ भनेर हामी दुई भाइको रोभरमा यो पार्टीभित्र नेताहरूको बिचको द्वन्द्वलाई हामीले अन्त गरेका थियौँ। पार्टीलाई जोगाएका पनि थियौँ हामी दुईजनाले, मैले मात्रै भन्दैन, हामी दुईजनाले गरेका थियौँ। तसकारण हामीसँग त्यो अनुभव पनि छ, त्यो अनुभव पनि छ। र पार्टीभित्र सही मान्छे सही ठाउँमा सही समयमा छान्न नसक्दाखेरि अहिले पार्टीको मुलुकको यो अवस्था भएको कुरालाई पनि हामीले हेरिरहेका छौँ। तसर्थ जसले पाइ यो पार्टी चलाउन सक्दैनौँ, जसले पाइ यो चुनौती सामना गर्न सक्दैनौँ। हामीले यो चुनौती सामना पनि गर्न सक्छौँ र पार्टी पनि चलाउन सक्छौँ। त्यसकारण हामीले देशभरिका युवा भन्नाले तपाईँलाई मैले एउटा कुरा भन्छु, मैले युवा भनेर पुरानो नेता जसले गरिरहनु भएको छ उसलाई अपमान गरेको होइन। युवा भनेको सपना हो कि मुलुक बनाउने सपना।
तर मुलुक त बनेन नि त, काङ्ग्रेसले धेरै अवसर पायो।
मैले तपाईँलाई भन्छु, मुलुक सुन्नुहोस् है, होइन होइन, मैले भन्छु है त,
डाक्टर चन्द्र भण्डारी 35 वर्ष भयो काङ्ग्रेस सत्तामा रहेको। काङ्ग्रेसको कुन चाहिँ नेताले राम्रो काम गर्यो, देश बनाउने काम गर्यो, देशमा विकास गर्यो, भ्रष्टाचारलाई कारवाही गर्यो?
होइन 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 होइन,
इतिहास साक्षी छ नि त।
मैले तपाईँलाई एउटा कुरा तपाईँले बुझ्नुहोस् है त, अहिले पनि मुलुक बनेन भन्ने होइन, मुलुकको विकास भएको छैन भन्ने होइन। कुरा के हो भने यत्रो धेरै विदेशी ऋण लिएर ऋण अनुसारको मुलुक बन्यो कि बनेन, यो क्वेसन एउटा। दोस्रो कुरा, अहिले सरकार आइसकेपछि तपाईँलाई मैले एउटा कुरा भन्छु, मुलुकलाई 5 वर्षमा परिवर्तन गर्न सक्ने योजना उल्लेखको छ जलस्रोत नीति। तीमा के छ भन्नुहुन्छ भने ठुलो पैसा उनीहरूले लगानी गर्छ, 49% चाहिँ नि हाम्रा साना लगानीकर्ताले पनि लगानी गर्न पाउन् भन्ने व्यवस्था गरिदिएको छ। 2 देखि 5% चाहिँ नि सीमान्तकृत वर्गलाई सेयर दिने भनेको छ। यो अहिले दीपक खड्काजीले ल्याएको जलस्रोत नीतिले भनेको छ। यसले 5 वर्षमा हाम्रो मुलुक अगाडि बढ्छ, त्यो अगाडि मात्रै बढ्दैन।
होइन, ऊर्जा मन्त्रीले राम्रो काम गर्नुभएको छ भने तपाईँले बारम्बार प्रशंसा गर्नुभएको छ दीपक खड्काको।
मलाई टुङ्ग्याउनु दिनुहोस्। हाम्रा बाहिर गएका युवाहरूले पनि यदि सरकारले ग्यारेन्टी दिएपछि यहाँ लगानी गर्न सक्छ, किनभने हामीलाई 65 खरब पैसा 28,000 मेगावाट बत्ती निकाल्नका खर्च गर्नुपर्ने छ। 10,000 इन्डियाले किनिदिन्छु भन्ने एग्रिमेन्ट गरिसकेको छ, अरू नेपालमा लगाउन सकिन्छ। यसले गर्दाखेरि हाम्रा युवाहरू पनि नेपालभित्र आउँछन्। तर विडम्बना के हो भन्नुहुन्छ भने केपी शर्मा ओलीको सरकारको नेतृत्वमा यत्रो जलस्रोत नीति आयो, प्रधानमन्त्रीजीले एक ठाउँ पनि भाषण गर्नुहुन्न, अब मैले यो नीति लिएर आएको छु, तिमी विदेश छौ आऊ मैले ग्यारेन्टी दिन्छु भन्दैन। अर्को मन्त्रीले यसको बारेमा भाषण गर्दैन। मैले मेरो पार्टीभित्र मेरो मन्त्रीले यत्रो नीति ल्यायो, अब मैले 5 वर्षमा मुलुक बनाउँछु भनेर हामीले भन्दैनौँ।
होइन, दीपक खड्कालाई जस दिन तपाईँहरू तयार हुनुहुन्न नि त काङ्ग्रेसका नेताहरू त।
होइन दीपक होइन
समस्या त्यहाँनिर छ नि त, एकले अर्कालाई तपाईँहरू सहयोग गर्नुहुन्न।
अहिले यसलाई व्यक्तिको सुन्नु होइन, छैन, यसलाई हामी मिलाउँछौँ।
काङ्ग्रेस पार्टीभित्र त एकले अर्कालाई सिद्ध्याउने रणनीति छ नि त।
तपाईँले सक्नुहुन्छ मिलाउन, तपाईँसित हुती छ भन्नुहुन्छ नि तपाईँले, हामी मिलाउन पनि सक्छौँ। हामीसित यो मुलुक बनाउने हुती पनि छ, विचार पनि छ, त्याग र समर्पण पनि छ। यति कुरा हो। हामीलाई टेस्ट भइसकेका मान्छे हो हामी। हामीलाई लोभ लाभ महत्वाकांक्षाबाट पास भएर आएका मान्छे।
तपाईँ भनिरहनु भएको छ शेरबहादुर देउवालाई हामी चिढाउन चाहँदैनौँ, अब उहाँले नेतृत्व छोड्नुहुन्छ भनेर तपाईँ भनिरहनु भएको छ।
मैले कुनै पनि हालतमा जुन पार्टी सभापतिले मैले पार्टीलाई मिलाएर जान्छु, अब नेतृत्व हस्तान्तरण गर्छु भन्नुहुन्छ कि मूर्ख हौ म उहाँसित झगडा गर्ने? मसित उहाँलाई फकाएर उहाँको सपोर्ट पनि मैले लिन चाहन्छु कि म अहिले चाहिँ म मूर्ख होइन।
तर उहाँको नेतृत्वमा मिसन 84मा चुनावमा जाँदाखेरि काङ्ग्रेसको अवस्था के होला?
राजनीति 84 अगाडि नै होइन, 84 अगाडि नै महाधिवेशन हुन्छ।
प्रश्नहरू त खडा भएको छ डाक्टर चन्द्र भण्डारी। महाधिवेशन हुन्छ तर प्रधानमन्त्री त शेरबहादुर देउवा बन्ने सहमति भइसकेको छ, केपी शर्माले भनिसक्नु भएको छ अबको प्रधानमन्त्री शेरबहादुर देउवा। के हुन्छ त्यतिखेर काङ्ग्रेसको अवस्था?
सभापतिको प्रधानमन्त्री बन्ने इच्छा छ। अब उहाँलाई चाहिँ नि उहाँकै सुन्नु, उहाँ संसदीय प्रणालीमा त संसदले मत हाल्ने हो नि, अब उहाँकै बहुमत छ। हाम्रो पार्टीभित्र 80% उहाँको बहुमत छ। तर उहाँको बहुमत हुँदा पनि हामीले आफ्ना कुरा राखिरहेका छौँ नि, भनिरहेका छौँ नि, लचकदार पनि छ। यसको बारेमा पछि छलफल गरौँला ऋषिजी, अब योभन्दा अगाडि नजाऊँ, अरू कुरा अरू प्रश्नबाट सुरु गरौँ।
त्यसो भए अबको प्रधानमन्त्री शेरबहादुर देउवा होइन केपी शर्मा ओली पछि ठ्याक्कै त्यो सम्भावना छैन।
होइन, म निर्णय होइन होइन म सुन्नु होइन, म निर्णय, मेरो एउटा मत हो, म निर्णायक होइन।
चुनावमा जाँदाखेरि तपाईँहरू नयाँ नेतृत्वको साथ नयाँ अनुहारका साथ जानुहुन्छ। काङ्ग्रेस पार्टी
सुन्नु न,
तपाईँको एउटा मतले 10वटा मत तान्न सक्ने हैसियत छ डाक्टर चन्द्र भण्डारीको। हिम्मत गर्नुहोस् न ल, तपाईँ प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ, हामी सहयोग गर्छौँ ल।
अहिले त्यो झगडामा जाने मुडमा म छैन। तपाईँलाई यति कुरा भने अहिले म
होइन, तपाईँहरूको पुस्ता किन देश हाँक्न सक्दैन? तपाईँले किन प्रधानमन्त्री बन्न रुचि राख्नुहुन्न?
ए बाबु 35 वर्षमा हामी कुरिसक्यौँ, अब 2 वर्षमा 2 वर्षका निम्ति किन म झगडा गर्छु? अरूका निम्ति म किन झगडा गर्छु?
अनि देश बर्बाद भइरहेछ, विकास भएको छैन, भ्रष्टाचार बढिरहेछ,
तपाईँले जे भने पनि विकास भएको छैन भन्न मिल्दैन।
घुसखोरी छ,
घुसखोरी त तलदेखि माथिसम्म, सुन्नु है, अहिले तपाईँलाई घुसखोरी त मैले होइन सदनमा मैले भनेको छु,
नेताहरूले घुस खान्छन्, लगातार हेर्नु त समाचार आइराखेको छ, खुलम खुल्ला भ्रष्टाचार गर्छन्।
सदनबाट भन्छु, सदनमा पनि भनेको छु, बजेटको 50% घुसखोरीमा जान्छ। यिनले नेताले छानेका मान्छे सबै भ्रष्ट भइसके, सुन्नु न, किनभने सही मान्छे छान्न सकेनौँ। यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। तर तसर्थ हामीले यो कुरा हामीले बुझेका छौँ, धेरै समय लाग्दैन मुलुक बनाउन, 5 वर्षमा यो मुलुक बन्छ,
होइन, 5 वर्षमा बन्छ, तर कसले बनाउँछ यो देश?
हामी बनाउँछौँ।
तपाईँहरूको पुस्ताले देश बनाउँछ? अब
हाम्रा साथी, म नेपाली कङ्ग्रेसका तमाम साथीहरूलाई म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो पार्टीमा भएका कमी कमजोरीहरूलाई हामीले हटाउँछौँ, यो पार्टीको नेतृत्व हामीले लिन्छौँ र पार्टीभित्रका साथीहरूलाई जहाँ समान अवसर र न्याय पाउनु भएको छैन त्यो न्याय अब हामी दिन्छौँ र यो पार्टीको नेतृत्व अब हामीले गर्छौँ।
होइन, देशमा जनता आक्रोशित छन्। तपाईँ देशभरिको सूचना राख्नुहुन्छ, घुम्नु पनि हुन्छ, तपाईँलाई थाहा छ विकास कहीँ भएको छैन भने जनताले भनेका छन्। सडकहरू ठुल्ठुला बनेनन्, पिच सडकहरू, पुलहरू बनेनन् ठुल्ठुला, क्या देशमा विकासको संरचना, स्वास्थ्य र शिक्षामा समस्या छ, निःशुल्क खोइ, पूर्वाधारमा खोइ हामी प्रगति र उन्नतिको पथमा।
तपाईँले भन्छु सुन्नुहोस् है ऋषि, पूर्वाधारमा विकास भएको छैन भन्ने कुरा मैले मान्दिनँ, तर शिक्षा र स्वास्थ्यमा समस्या छ भन्ने कुरा मान्छु। किन भन्नुहुन्छ भने एसईको रिजल्ट निस्क्यो, तिनलाई कुन व्यक्तिले +2 पढ्ने, कुन व्यक्ति प्राविधिक तरिकाले पढ्ने, कुनले प्यारामेडिकल पढ्ने, कुनले नर्सिङ पढ्ने भन्ने कुरा छुट्याउन पर्थ्यो नि। एकजनाले पनि यो काम गरेन। प्रधानमन्त्रीले यसमा बोल्नु भएन। किन भन्नुहुन्छ भने बिचौलिया माफियाहरूले हाम्रा युवाहरू नेपाल नबसौँ भनेर त्यो निर्णय गरेर बच्चाहरू बाहिर गए। अब +2 को रिजल्ट आउँदैछ, अब हाम्रो बच्चाहरू IT pure पढ्न चाहन्छन्, प्योर IT पढ्न चाहन्छन्। टियुले प्योर आइटीको व्यवस्था गर्न पर्ने हो नि। तपाईँलाई एआई पढ्ने हो कि ह्याकिङ पढ्ने हो कि कम्प्युटर पढ्ने हो कि गर्न पर्ने हो नि। उसले दिँदै दिन्न, टियुमा तालाबन्दी गरिदिन्छन्। त्यसको मतलब भनेको तिमीहरू बाहिर जाऊ भनेको हो नि। त्यस कारणले डक्टरको सिट बढाइदिन पर्ने, प्यारामेडिकलको सिट बढाइदिन पर्ने, नर्सिङको सिट बढाइदिन पर्ने हो। यो कसैलाई मतलब छैन कि यो कुरा हामीले उठाएका छौँ।
डाक्टर साहब, होइन, सबैले अब गम्भीर हुनुपर्ने बेला आयो क्या।
शिक्षामा कमजोरी छ।
देशमा समस्या छ, समाधान गर्न अहिलेको नेतृत्वले सकेन। तपाईँ भनिरहनु भएको छ, तपाईँले प्रश्न उठाएको उठै छ नि त संसदमा, सडकमा। काङ्ग्रेस एमाले गठबन्धन असक्षम भयो, असफल भयो, जनताको मन जित्न सकेन, भ्रष्टाचारीहरूले आज देश चलाइराखेका छन्, बिचौलियाहरूको प्रभाव छ देशमा जताततै।
भ्रष्टाचारी भन्दा यो बिचौलियाले 9-10 जना बिचौलियाले, जस्तै भन्नुहोस् तपाईँलाई मैले एउटा कुरा भन्छु, मैले मलाई व्यक्ति भन्न छैन, पक्नुहोस्।
बिचौलियाको नाम भन्न सक्नुहुन्छ तपाईँ 10 जनाको?
कस्तो भयो भने मैले यो सदनमा भनेको कुरा, अहिले जुन मेडिकल छ नि, एक वर्षमा 20 ट्रिलियनको कारोबार हुन्छ, आम्दानी हुन्छ। अहिले तपाईँलाई क्यान्सरको ब्लड, तपाईँलाई ब्लड क्यान्सरको, हार्टको औषधि नभएर होइन नि, उनीहरूले बनाउन नसकेर होइन नि। यदि यो बनायो भने उनीहरूको कारोबारमा कमजोर हुन्छ, कमी हुन्छ भनेर उनीहरूले बनाउँदै दिँदैनन्। नेपालमा पनि 9-10 जना यस्ता बिचौलियाहरू छन् जसको दर्ता पनि छैन, जग्गाको यिनै कारोबार गर्छन्, ठुल्ठुला ठेक्कापट्टाको यिनैले कारोबार गर्छन्। हेर्नुहोस् है तपाईँलाई, जग्गा धेरै धेरै यिनैले किन्छन्। यी बिचौलियाहरूले हामीलाई देश विकास भयो भने उनीहरूको आम्दानी हुन्न भनेर दिन्नन्। नेताहरूले यसलाई चिर्न सकेन। त्यति कुरा तपाईँलाई
होइन, काङ्ग्रेसकै नेताहरू पनि त अब मेडिकल व्यवसायी हुनुहुन्छ होइन। डाक्टर सुनिल शर्मा, उहाँले राम्रो काम गर्नुभएको छ? ठ्याक्क भन्नुहोस्।
अब हेर्नुहोस्, मैले त्यो व्यक्तिको बारेमा धेरै कुरा नसोध्नुहोस्।
होइन, तपाईँ र उहाँको सम्बन्ध फेरि सुमधुर छ सुनिल शर्मा र डाक्टर चन्द्र भण्डारी।
अब होइन, सुनिल डाक्टर साहबले कमसेकम गाउँ गाउँमा गएर बिरामी ल्याएर निःशुल्क औषधि त गरिराख्नु भएको छ नि। यो कुरा एउटा व्यक्तिले गर्छ भने राज्यले किन नगरेको? राज्यले गर्न सक्दैन? तपाईँलाई औषधि सस्तोमा पाइन्छ नि तपाईँलाई यो क्यान्सरको तपाईँलाई औषधिहरू सस्तो पाइन्छ नि त, पाइन्छ। तपाईँलाई ब्लड क्यान्सरको भ्याक्सिनहरू सस्तो पाइन्छ, जो महँगो छ जनताले एफोर्ड गर्न सक्दैनन् तिनीहरू त पाइन्छ नि, तिनी किन्ने सस्तोमा पनि पाइन्छ, तपाईँलाई बिचौलिया खोज्न पर्दैन नि। त्यो मात्रै कुरा हो।
तर काङ्ग्रेसकै नेता मन्त्री हुनुहुन्छ प्रदीप पौडेल, स्वास्थ्य मन्त्री, उहाँले काम गर्न सक्नु भएन, स्वास्थ्य क्षेत्रमा सुधार गर्न सक्नु भएन।
होइन, उहाँले तपाईँलाई कमसेकम बिमा बढाउँ भन्नुभएको छ, ठाउँ ठाउँमा एक्सरे मेसिनहरू, भिडियो एक्सरेहरू पठाइरहेको छ, बजेट त अर्थ मन्त्रालयले दिनु पर्यो नि। त्यसरी गरम भन्ने भावना छ, गरम भन्ने भएका साथीहरूलाई पनि केही न केही गरिरहेका छन्, गर्ने गरेनन् गरेनन् भनेर निरुत्साहित गर्न हुँदैन भन्ने मलाई लाग्छ। नगरेको गर्न कोसिस गरिरहेको छ, यङ जेनेरेसनले गर्न कोसिस गरिरहेको छ, यसलाई गरेनन् भन्न मिल्दैन।
डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन असफल भयो नि त, अब त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। यो गठबन्धनको विकल्प खोज्नुपर्छ पर्दैन?
हो, यो म तपाईँलाई भन्छु एकदम सही कुरा। यो के रहेछ भन्नुहुन्छ भने सुन्नुहोस् है, हामी र माओवादीहरू मिलेर चुनाव लडेको नै, चुनाव लड्यौँ नि, त्यो 5 वर्ष चलाउँथ्यो नि, हामीले जनतालाई त चिट गऱ्यौँ नि, त्यो गठबन्धन टुट्न हुँदैन थियो नि। त्यो गठबन्धन टुटेको विकल्पमा यो गठबन्धन आएको हो। तर अहिले मलाई के लाग्छ भने ठुला पार्टीहरूको बिचमा गठबन्धन गर्नु हुनु रहेछ। एउटा प्रतिपक्षमा बसेको भए आज सदनमा यी करप्सन, यो बेथिति, यो बेविचारको बारेमा सबै कुरा सदनमा उठ्थ्यो नि।
अनि तपाईँहरूले किन बोल्नु भएन त?
त्यही मैले यो बोलेको छु।
काङ्ग्रेसभित्र लोकतन्त्र छैन, दलीय तन्त्रमा लोकतन्त्र छैन क्या?
काङ्ग्रेसमा होइन होइन ऋषिजी, होइन होइन होइन
समस्या त्यहाँनिर छ क्या। बोले कि अनुशासनको डन्डा, निष्कासन, काङ्ग्रेस एमालेमा हैकमवाद छ, निरङ्कुशता छ, मोनोपोली छ।
होइन ऋषिजी, ऋषिजी, ऋषि होइन ऋषि, कङ्ग्रेसभित्र बोल्न पाइँदैन भन्ने कुरा होइन, हामी बोलिरहेका छौँ। योभन्दा अलि डेमोक्रेसी बढी भयो कि अलि छाडा भयो कि भन्न तपाईँले भन्न पाउनुहुन्छ। डेमोक्रेसी भएन भन्न कङ्ग्रेसभित्र भन्न पाउनुहुन्न। हामी शेरबहादुरजीलाई के भनेका छैनौँ? उहाँले कसैलाई निकाल्छु भन्नुहुन्छ र? भन्नुभएको छैन।
27 जनालाई अनुशासन कारबाही गरे होइन, निष्कासन गरे होइन भने त्यो कुरा बिर्सिनु भयो।
त्यो त्यो कुरा होइन, त्यो कुरा तपाईँलाई मैले बताउँछु। यो निर्वाचनको बेलाको कुरा हो। नेपाली काङ्ग्रेसको विधानअनुसार 6 महिनापछि निकाल्न पाइँदैन साथीहरूलाई। यो केन्द्रीय समितिमा आइसकेको छैन। अनुशासन समितिका साथीहरूले कुनै प्रभावमा परेर केही साथीहरूलाई चिठी दिनु भन्ने मैले सुनेको छु। त्यो भनेको के हो भन्नुहुन्छ भने अहिले कङ्ग्रेसले आफ्नो दोकान बन्द गरेर अर्काको दोकान चलाउन खोजेको जस्तो लाग्छ। हामीलाई जो निष्कासन गरिएका साथीहरूको नाम लिनुहुन्छ भने ती अरू कुनै पार्टीमा गयो भने भोलि सबै मान्य भएर आउन सक्ने साथीहरू छन्। यो चाहिँ नि गल्ती भएको छ, तर यो केन्द्रीय समितिबाट निर्णय भएको छैन। अब केन्द्रीय समितिबाट भन्दाखेरि हामीले कुनै पनि हालतमा यो कारवाही हामी फिर्ता गराउने काममा लाग्छौँ। मलाई लाग्छ आदरणीय सभापति यति ठुलो दिलको हुनुहुन्छ, साथीहरूलाई कारवाही गरेर म सभापति भइरहन्छु भन्ने कुरा बाटोमा लाग्नुहुन्न भन्ने कुरा मलाई विश्वास छ।
त्यसो मलाई के बताउनुहोस्, तपाईँले भन्नुभयो यो सरकार असफलताको तपाईँले धेरै किसिमको छ नि आधारहरू दिन खोजिरहनु भएको छ, ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई होइन, यो सरकारले जनताले चाहेको भावना अनुसार भाषण त गर्यो तर काम गर्न सकेन। यसले सुशासन पनि दिन सकेन, यो पारदर्शी पनि बन्न सकेन। यति कुरा दुईटा कुरा भन्छु। कुनै पनि एउटा यस्तो ठाउँ छैन तलदेखि माथिसम्म नबिग्रेको, घुस नखाने कोही छँदै छैन। कुनै पनि एउटा यस्तो छैन कि कोही पारदर्शी बन्न चाहँदैन, कानुनले दायराभित्र ल्याएको। अख्तियारले कारवाही सुरु गरेन भन्ने कुरा पनि होइन, अख्तियारले कारवाही सुरु पनि गर्यो। तर मेरो प्रश्न के हो भने पोखरामा 10 अरब एउटा एयरपोर्ट बनाउँदा खायो भनेर लेखा समितिले जाँदाखेरि केही पनि नगर्ने, एयरपोर्ट डुब्दा केही पनि नगर्ने, तर गुल्मीको हर्मीचौरमा एउटा टिचर राख्दाखेरि बदमासी भयो भनेर सिग्नेचर पनि गर्न नजान्ने मान्छेलाई मुद्दा चलाउने। त्यसपछि कान्तिपुरको पत्रकारले 22 ठाउँबाट खायो भनेर 45,000मा दिईहरूलाई मुद्दा, सुईहरूलाई मुद्दा चलाउने। गलत भयो। कुनमा अख्तियारले मुद्दा चलाउने, कुनमा सतर्कता केन्द्रले हेर्ने, कुनमा सिआइबीले हेर्ने, भिन्ने हुन्छ नि सीमा क्राइटेरिया। आफूलाई मन परेन भने मुद्दा चल्यो, आफूलाई मन पर्यो भने खरबौँ खानेहरूलाई पनि मुद्दा चलेन। यो समस्या देखियो, व्यतिथि देखियो। अब यसलाई संवैधानिक परिषदले हेर्न पर्थ्यो। त्यो 5 जना हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ,
तपाईँलाई थाहा छैन केपी शर्मा ओली प्रधानमन्त्री भएपछि संवैधानिक परिषदको बैठकै बसेको छैन।
होइन उहाँहरूले त के भने उहाँहरूलाई बैठक राख्न पनि नपर्ने, जिम्मेवार हुन पनि नपर्ने, भाषण गरिदिए पुग्ने, यस्तो स्थिति मैले महसुस गरेको छु। भलै वर्तमान प्रधानमन्त्रीमा इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई उहाँले यदि लोभमा प्रयोग नगर्ने हो भने उहाँले मुलुक बनाउन सक्नुहुन्थ्यो क्या। न उहाँहरूको अब बुढाबुढीभन्दा अरू पनि छैन, त्यो उहाँलाई धेरै पार्टीको गुट चिन्चाइएको, उहाँले समस्तगतमा मुलुक हेर्नु पर्थ्यो। उहाँमा त्यो इच्छा शक्ति छ, उहाँलाई नलेज पनि छ, तर उहाँले आफूसित भएको क्षमताको प्रयोग गर्नु भएन, उहाँ कहाँ फस्नुभयो, यस्तो मलाई महसुस भएको छ। आज म तपाईँको सामुन्ने भने
त्यसो अब प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प कङ्ग्रेसले खोज्छ। तपाईँहरू अब नयाँ गठबन्धनमा जानुहुन्छ, माओवादी र काङ्ग्रेसको बिचमा गठबन्धन बन्न सक्छ।
माओवादी र कङ्ग्रेसको बिचमा जति बेला पनि सरकार ढालिरहने भन्ने प्रवृत्तिले झन् नेगेटिभ हुन्छ। अहिले म भर्खर सुन्नुहोस् है, भर्खर यो सरकार ढालिहाल्नुपर्छ, यी मन्त्री फालिहाल्नुपर्छ भन्ने मान्छे होइन म। तर कामै गरेनन्, देशलाई घाटा लाग्यो भने नयाँ गठबन्धन बन्न सक्छ, यति कुरा मैले तपाईँलाई राखेँ।
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले राम्रो काम गर्न सकेन भने नयाँ गठबन्धन बन्छ।
गर्न त सकेन,
सरकार असफल भयो ठ्याक्कै, कोट अनकोट।
अब केपी ओलीजी जस्तो प्रधानमन्त्री भएको देशमा कुलिन पिरियड राख्ने कि नराख्ने भनेर झगडा गर्न पर्ने, भूमि विधेयकको बारेमा झगडा गर्न पर्ने, केपीजी जस्तो भएको देशमा झगडा गर्न परेपछि हामीले सञ्चार विधेयक ल्याउँछौँ त्यही बिग्रिएको छ, शिक्षा विधेयक ल्याउँछौँ त्यही बिग्रिएको छ, सही मान्छेलाई सही कुरा बनाउन दिँदैनौँ भनेपछि
होइन, तपाईँहरू अध्ययन गर्नुहुन्न भने जति पनि विधेयक आउँछ विवादै विवाद। अहिले अर्को विधेयक आएको छ।
होइन, त्यो यस्तो रहेछ ऋषिजी,
अब हाम्रो देशमा अपराध गर्नेलाई पनि, जघन्य अपराध गर्नेलाई पनि आम माफी दिने। अब बलात्कारी, भ्रष्टाचारी,
होइन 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 ऋषिजी, जुन सञ्चार माध्यममा आएको छ होइन, त्यो गलत, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन, होइन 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 हुँदैन
हत्यारा सबैलाई आम माफी, मानव तस्करीलाई आम माफी आइसक्यो। काङ्ग्रेस एमाले गठबन्धनले आफ्ना अपराधीहरूलाई जेलबाट छुटाउनको लागि ल्याइसक्यो।
ऋषिजी, त्यो होइन, त्यो हुनै सक्दैन।
तपाईँले भनेर हुन्छ डाक्टर चन्द्र भण्डारी आइसक्यो, शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर ल्याइसक्यो, क्याबिनेटमा गइसक्यो।
है, मैले भनेर नभए म मान्ने हो, मैले नभनेर नभएर कसले गलत होइन होइन गलत गलत होइन, त्यो हुनै सक्दैन,
होइन, जघन्य अपराध गरेकोलाई आम माफी दिने क्या?
हुनै सक्दैन, होइन हुनै सक्दैन, होइन हुनै सक्दैन, होइन हुनै सक्दैन, हुनै सक्दैन।
भ्रष्टाचारीलाई, बलात्कारीलाई, हत्यारालाई, चेलीबेटी बेचबिखन गर्नेलाई, मानव तस्करीलाई
मैले यसको बारेमा तपाईँले होइन होइन बिहान तपाईँले भनेको सुने, मैले सुनेपछि मैले सबै ठाउँ कुरा गरेँ। कुनै हालतमा यो हुन सक्दैन, संसदले यस्ता कुरालाई स्वीकार गर्दैन। छलफल चले होला, किनभने होइन, त्यो हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन।
क्याबिनेटमै गइसक्यो डाक्टर चन्द्र भण्डारी।
मैले तपाईँलाई भन्छु हुनै सक्दैन। हामी त्यस्ता विधेयक पास हुन थाल्यो भने हामी मान्य भएर बस्नुको कुनै आवश्यकता छैन।
होइन, कुलिङ पिरियडमा हेर्नु त तपाईँहरूको चलखेल, काङ्ग्रेस एमाले गठबन्धन आज कति बदनाम भयो।
होइन, उहाँहरूले त होइन, उहाँहरूले त पार्लियामेन्ट सिस्टमको नै बदनाम गरिदिनु भयो।
एउटा निर्णय गर्नु छ, निर्णय कार्यान्वयन गर्न सक्नुहुन्न।
उहाँहरूले कुलिन पिरियड राख्नु हुँदैन, कति राम्रो विचार थियो नि, राख्नुहुन्न भन्ने, न्यायालयले जे पनि निर्णय गरिदिने। हेर्नुहोस् है, संविधानको मर्यादाभन्दा बाहिर जाने, संवैधानिक परिषदको छ नि, तपाईँले देख्नुभयो होला, राष्ट्रपतिले गएर रोकिदिनुहुन्छ, संविधान बाहिर जाने। यो सिन्डिकेटलाई त अहिले जुन नेतृत्वको सिन्डिकेट,
अब संवैधानिक अदालतमा एउटा निर्णय हुन्छ, 52 जना नियुक्ति प्रकरणमा हेर्नुहोस्, न्यायाधीशहरू त्यहाँ विभाजित हुन्छन्, हाम्रा देशका न्यायमूर्तिहरू।
मैले तपाईँलाई भनेको एकदम गलत। सुन्नु, तपाईँले न्यायालयले न्यायालयको सम्मान गर्नु नसक्ने, इज्जत राख्न नसक्ने, पार्लियामेन्ट सिस्टमको पार्लियामेन्टले इज्जत राख्न नसक्ने, कर्मचारी सेवा दिनेको कर्मचारीको इज्जत राख्न नसक्ने, यसले त विकृतिभन्दा समाजमा के निप्टाउँछ र? यहाँ ठुलो विद्रोह हुन्थ्यो, हाम्रा 60 लाखभन्दा बढी युवाहरू बाहिर भएको कारणले हामी सुरक्षित भएको हो। यदि ती युवाहरू भएको भए, यो विकृति भएको भए, यो धेरै ठुलो परिवर्तन भइसक्थ्यो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन चाहिँ लुट्ने, खाने, भ्रष्टाचार गर्ने, कमिसन खाने, घुस खानेमा परिणत भइसकेको छ है। जनताको प्रश्न हो यो, मेरो होइन।
होइन होइन होइन,
सुन्नुहोस्, मलाई अधिकांश जनताले भनेका छन् देशभरि भ्रष्टाचार छ, वडादेखि केन्द्रसम्म सिंहदरबारसम्म भ्रष्टाचार छ, कमिसन नखाइकन कसैले काम गर्दैनन्, घुस नखाइकन कसैको काम हुँदैन। देशको अवस्था तपाईँ हेर्नुहोस्, देशभरि घुम्ने डाक्टर चन्द्र भण्डारी, जहाँ पनि घुस नखाई जनताको काम हुँदैन, यस्तो अवस्था छ। हाम्रो देशमा विधिको शासन लोकतन्त्र छ भने यो त लुटतन्त्र होइन। कानुन राज्यको धज्जी उडाउनु भएको छ तपाईँहरूले।
मैले तपाईँलाई अस्ति पार्लियामेन्टमा बोल्दा भनेको छु, अब रेट्रोफिटिङले हुँदैन, डिसमेन्टल गर्नुपर्छ। इन्फेक्टेड भइसक्यो, तलसम्म इन्फेक्टेड भइसक्यो, त्यस कारणले नयाँ भ्याक्सिनको आवश्यकता छ भनेर मैले सदनमा अस्ति बोलिरहेको छु। माथिका सीमित व्यक्तिहरू, चाहे राजनीति गर्ने व्यक्ति हुन्, चाहे कर्मचारी हुन्, सीमित व्यक्तिहरूको कारणले गर्दा यो रोग तल्लो तहसम्म पुग्यो। यसलाई रोक्नका निम्ति कानुन बलियो हुनुपर्छ।
होइन, तपाईँहरूले विद्रोह गर्नुपर्छ क्या रोक्नको लागि।
होइन, विद्रोह होइन होइन,
अब तपाईँहरू चुप लागेर बस्नुहुन्न, बोलेर मात्रै हुँदैन, एक्सनमा जानु पर्यो। तपाईँ जस्तो मान्छे मन्त्री प्रधानमन्त्री बन्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
अब हामी सुन्नु, अब हामीले होइन,
देशमा सुशासन चाहियो, डेलिभरी चाहियो। डाक्टर चन्द्र भण्डारी,
यदि हामीले तपाईँले भने अहिले जे भइरहेछ कुरा, यसलाई हामीले लाएर लड्न सकेनौँ, यसका विरुद्ध लड्न सकेनौँ भने अब कि त हामी सकेनौँ भने हामी जिरोमा जाने हो। त्यति ठुलो रिस्क छ। त्यसकारण आफू बाँच्न पनि यो अहिलेको प्रवृत्ति, अहिलेको विकृतिका विरुद्धमा लड्नुपर्छ। हाम्रो गठबन्धन सरकार हो, जे गरे पनि हुन्छ भन्ने पक्षमा हामी छैनौँ। यो गठबन्धन रहन्छ कि रहन्न मेरो सवाल होइन।
पहिला देश रहनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
यो विकृति हट्छ कि हट्दैन मेरो सवाल हो। यदि यही विकृतिलाई पाल्नका निम्ति यो गठबन्धन गरिएको होइन ऋषिजी, यति कुरा मैले
तर विकृतिलाई संस्थागत गर्न यो गठबन्धन बनाएको होइन र, भ्रष्टाचारीलाई बचाउने यो गठबन्धन बनाएको होइन र।
त्यस्तो त भन्नु हुँदैन।
होइन, बाहिर त त्यही भाष्य खडा भइसक्यो।
होइन होइन, यो कङ्ग्रेस एमालेको
काङ्ग्रेस एमाले गठबन्धन किन बन्यो भन्दाखेरि आफ्ना पार्टीका भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई बचाउन।
त्यस्तो पनि गरेको छैन। तपाईँलाई मोहनजीको मुद्दा लागेको छ, अरू साथीहरूको पनि मुद्दा लागेको छ, त्यस्तो भन्ने होइन। कङ्ग्रेसले यसलाई लुकाएको छैन। जस्तो अहिले अडियो केस आयो नि, भूमिको बारेमा आयो नि,
खोइ त कारवाही हो त भूमि सुधार मन्त्रीलाई, बलराम अधिकारीलाई, राजकुमार गुप्ताले राजीनामा दिनु, एक्सन गर्नु परेन, राजीनामा दिएर हुन्छ, कारवाही गर्नु पर्दैन।
त्यो मलाई केपीजीको अहिले देख्दा अब त्यो मात्रै होइन, अख्तियार प्रमुखजीको पनि तपाईँलाई अदालतले त्यत्रो निर्णय गरियो पऱ्यो।
विशेष अदालतले प्रेम राईको बारेमा निर्णय गर्यो,
उहाँहरूले त राजनीतिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता जो मिचिदिनु भयो। यो गठबन्धनको विरोधी होइन। यो तरिकाले लग्यो भने यो गठबन्धन रहनुको कुनै अर्थ हुँदैन। यति कुरा यति रहनु मलाई यो राम्रो लागेको छैन।
यो गठबन्धन भत्किन्छ अब तपाईँको भनाइअनुसार त। यो देशको र जनताको हितमा छैन यो गठबन्धन।
मैले यो कुरा चाहिँ नि मलाई केपी ओलीजी यत्रो बुद्धि भएको हुनुहुन्छ, राम जन्मेको कुरा गर्नुहुन्छ, सीता जन्मेको कुरा गर्नुहुन्छ, शिवजीको सन्ततिको बारेमा कुरा गर्नुहुन्छ, त्रिकाल जस्ता कुरा गर्नुहुन्छ। त्यो आफ्नो अगाडि यति धेरै विथिति छन्, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, किन यसलाई ठिक नगरेको भन्ने कुरा मलाई लाग्छ के। किन उसलाई मलाई यो अप्ठ्यारो पर्यो, तिमीले यो कुरामा सहयोग गर्यो पनि भन्नुहुन्न, तर यो व्यथितिलाई उहाँले किन देख्नुहुन्न भन्ने कुरामा मलाई पनि दङ्ग लाग्छ कि मैले यस्तो कोही पढेको छैन। व्यथितिको चाङ छ, त्रिकालदर्शी नेता मेरो नेता छ, देशको नेतृत्व गरिरहेछ, त्रिकालदर्शी नेताले देशको व्यथिति देख्दैन, कस्तो भयो होला, मलाई पनि यो अचम्म लाग्छ। त्यस कारण यो गठबन्धन यही हो भने
तर शेरबहादुर देउवा अहिले केपी शर्मा ओलीको प्रवक्ता,
ठिकै छ, यसलाई पनि धेरै कुरा नजाऊ, नेताहरूको बारेमा धेरै कुरा नकाटौँ। योभन्दा यो
उहाँले भन्नुभएको छ शेरबहादुर देउवाको बारम्बार कुरा आउँछ नि त, केपी शर्मा ओलीलाई फाल्नुहुन्न, ढाल्नुहुन्न, यो सरकार बचाउनुपर्छ, राख्नुपर्छ।
शेरबहादुरजीले छानेका होइन, शेरबहादुर मेरो पार्टी सभापतिलाई मेरो तपाईँलाई राखेँ मैले भने, उहाँले छानेका मान्छेहरूले योग्य भएर काम गरेन, उहाँको छनौटमा उहाँको पनि मिस्टेक छ। विभिन्न संवैधानिक नियुक्ति गरेका उहाँले दिएका मान्छे पनि योग्य देखिएनन्। मेरो सभापतिमा त्यो कमजोरी छ, तर उहाँलाई फाल्ने कुरामा मैले हस्ताक्षर गरेको छैन, मलाई थाहा छैन। योभन्दा बढी मलाई नसोध्नुहोस्,
काङ्ग्रेस एमाले गठबन्धनको बारे धेरै कुरा तपाईँ बताउन चाहनुहुन्न।
मैले भनिसकेँ। योभन्दा कति भनौँ, पार्टीको बारेमा कति सबै कुरा भनौँ।
त्यसो मन्त्री त बदनाम भयो नि त।
अहिले कमसेकम एउटा व्यक्ति हुनुहुन्छ शेरबहादुरजी, सबैलाई शेरबहादुर शेरबहादुरजी भनेको बेलामा कुनै उहाँ बोलेको कुरा वचनमा पक्को हुन्छ भनेर सबैले चाहिँ सब देशका राजनीतिक पार्टीहरू विदेशीहरूले भनेको बेलामा मैले शेरबहादुरलाई तपाईँको सञ्चार माध्यमबाट तथा नाम बोल्न हुँदैन, मैले उहाँ गएर मलाई उहाँलाई भेटेर मैले चाहिँ मलाई लागेका मनका कुरा भन्नुहुन्छ। तपाईँलाई फाल्छु भन्न पनि हुन्छ, तपाईँलाई अविश्वास प्रस्ताव ल्याएर सिग्नेचर गर्छु भन्ने पनि हुन्छ, त्यो बाटा बाटामा सडक सडकमा भन्नु त्यो राम्रो पनि होइन।
तर पासपोर्ट काण्ड फेरि आयो, फेरि दोहोरियो, त्यहाँ पनि भ्रष्टाचारको अर्बौँ रुपियाँको चलखेल छ। नेताहरूले चाहिँ किन यस्तो काम गर्छन्?
मैले मिडियामा हेरेँ, जसले गलत गरे पनि छुट हुनु हुँदैन, यति मात्रै बनाइयो।
होइन, भ्रष्टाचारलाई कारवाही भएन क्या डाक्टर चन्द्र भण्डारी?
हाम्रो हातमा आयो भने 7 पुस्ता हामी छोड्दा। मैले तपाईँलाई पहिले पनि भनेको छु, यो मुलुक लुट्छ नि जसले, हामी 7 पुस्ता छोड्दैनौँ। त्यति कुरा तपाईँलाई पहिले बताउँदैन भने मैले 7 पुस्ता कुनै पनि हिजो लुटेकालाई लुटेर हिजो लुट्नेलाई पनि व्यक्ति बनेर त बन्दो रहन्छ नि।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने मुलुक लुट्नेहरूलाई 7 पुस्ता छोड्नुहुन्न, लुट्नेहरूलाई, लुटेराहरूलाई।
मुलुक आज सम्पन्न भएको भए त हामी सबै हाँसी खुसी हुन्थ्यौँ नि, हाम्रो युवाहरू बाहिर जान्थेनन् नि। व्यक्ति धनी भएर त हुँदो रहन्छ नि, व्यक्तिले सुख गरेर व्यक्तिले गाडी चढेर हुन त हुँदो रहन्छ नि। त्यस कारण यदि यो मुलुक कसैले लुटे पनि हाम्रो अब हाम्रो पाला यो मुलुक हाँक्ने। मैले भने नि तपाईँलाई कसैलाई छोड दिने छैन। मुलुक लुट्नेभन्दा ठुलो अपराध केही पनि होइन, यो कुरामा हामी छुट दिँदैनौँ।
अब नयाँ शक्ति आछ, नयाँ दल आछ, उनीहरूको बारेमा पनि तपाईँलाई राम्रोसँग थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्वपक्षको लागि जेलमा हुनुहुन्छ। तपाईँ भनिरहनु भएको छ सरकारले प्रतिशोध साध्यो, उहाँलाई रिहा गर्नुपर्छ भन्ने तपाईँको माग हो नि त, होइन? रवि लामिछानेलाई छोड्नुपर्छ तपाईँले भन्नुभएको छ नि त।
होइन, मैले तपाईँले भन्नुभयो, मैले एक शब्द पनि बोलेको छैन। तर के हो भन्नुहुन्छ भने जनताले को कुरा के हो भन्नुहुन्छ भने एक थरी अरबौँ खानी पनि केही नहुने, एक थरी थुनिने भन्ने छ नि, त्यो अदालतले जवाफ दिनुपर्छ। अदालतको केसमा मैले अहिले भर्खर बोलेँ भने मुद्दा लगाइदिन्छन्, भोलि पनि मलाई राजनीति गर्न छ, प्रतिशोध साध्छौँ, यो भ्रष्टाचार विरोध गर्ने यसलाई भन्छन्। तर अदालतको गरिमा अदालतले राख्नुपर्छ। दसौँ अरब खाएको पोखराको एयरपोर्ट अझ बनाउने नक्सा अनुसार त कति खाल खन्न पर्छ भन्ने त अनुसन्धान फरक आउँदैछ। एयरपोर्टको कुरा छँदैछ, तमाम छन्। यिनीहरू ठाँटबाँट गराएर हिँड्ने भन्ने कुरा जनताको छ। हामीले समान न्याय र समान अवसर सबैले पाउनुपर्छ भन्ने कुरा हो। हामीले राम्रो गरेनौँ भने हाम्रो विकल्पमा त आउँछ नि।
होइन, तपाईँले अब हस्ताक्षर गर्ने कि नगर्ने?
तपाईँले सुन्नुहोस्,
आज जताततै एउटा हस्ताक्षर अभियान सुरु भएको छ। रवि लामिछानेलाई पूर्वाग्रही भएर थुनियो, प्रतिशोध साध्यो, हस्ताक्षर गर्नुपर्छ भनेर है नेताहरूले हस्ताक्षर गर्न थाले। डाक्टर बाबुराम भट्टराईले गर्नुभयो, सीके राउतले गर्नुभयो, अमरेश कुमार सिंहले गर्नुभयो। तपाईँले कहिले गर्ने? ठ्याक्कै मेरो प्रश्न, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर हस्ताक्षर गर्ने कि नगर्ने?
मैले तपाईँलाई एउटा कुरा भन्छु, होइन तपाईँलाई एउटा कुरा भन्छु है, त्यो होइन सुन्नुहोस् न, सुन्नु, मैले तपाईँलाई भन्छु, हामीले 36 साल अगाडि बहुदलीय व्यवस्था माग गरेर हामीले गिरिजाबाबुको नेतृत्वमा हामीले हस्ताक्षर अभियान चलाएको थियौँ जनताको घरमा जानलाई।
अदालतको विरुद्ध जाने कि नजाने?
यो रणनीति हो। कुनै पनि पार्टीले आफ्ना रणनीति प्रयोग गर्छ भने त्यसमा मेरो कोही छैन। म युवाहरू कुनै पनि काण्डमा नमुचिउन् भन्ने मेरो आफ्नो धारणा हो। युवाहरूको हातमा नेतृत्व जाने कुरालाई म चाहिँ नि पक्षको हुँ। तर युवाहरूलाई मुलुक बनाउने मानिसहरू कुनै पनि आरोपमा पर्नु जाने होइन, पर्नु हुँदैन। म अहिले कुनै कार्यालयमा गएर केही कुराको हस्ताक्षर गर्ने पक्षमा छैन, तर मेरो युवाहरूलाई सबैपट्टि मेरो उहाँहरूले सफाइ पाएर जेलबाट निस्कि हुँदो भन्ने मेरो आफ्नो धारणा हो।
तर नयाँ पार्टीहरूको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीका नेतृत्वकर्ता किन विवादमा परे?
उहाँहरूले आफ्नो इच्छा, मैले उहाँहरूलाई मैले आफ्नै घर सम्हाल्न सकेको छैन, मैले अरूको बारेमा धेरै कमेन्ट गर्न मिल्दैन।
पुरानै पार्टी जस्तो क्या नयाँ पार्टीको नेताहरू पनि किन?
मैले पहिला आफू सुध्रिने, आफू बन्ने, त्यसपछि गर्ने। त्यसपछि अर्को कुरा, जेल परेका मान्छेहरूलाई, जेल परिरहेको मान्छेलाई बाहिर बसेर मैले कमेन्ट गर्न, गाली गर्न, भङ्गाइ गर्न पनि चाहन्न।
तर तपाईँलाई नेपाली काङ्ग्रेसभित्र घन्टी काङ्ग्रेस भन्छन् क्या, रवि लामिछानेको पक्षधर, उहाँको प्रशंसक।
होइन, मैले त्यस्तो होइन, यो तपाईँले भनेको कुरा हो।
ठ्याक्कै सिधा प्रशंसा उत्तर दिनुहोस् है, नरिसाइकन, चित्त नदुखाउनुहोस् फेरि।
मेरो काङ्ग्रेस पार्टीभित्र मैले यति धेरै दुःख गरेको छु, यति धेरै जेल परेको छु, मलाई कसैले कुनै व्यक्तिलाई सुनाइ, कति पार्टीलाई माओवादीसित मिल्छ भनेर मिल्नुपर्छ भन्ने तर्क आउला, कतिलाई एमालेसित मिल्नुपर्छ भन्ने तर्क आउला, कतिलाई राप्रपाभित्र मिल्न जानु मिल्नुपर्छ भन्ने आउला। तर मेरो हुनसक्छ नि, म लेफ्टसित होइन अरू शक्तिसित मिलेर अगाडि बढ्नुपर्छ भन्ने आउला। त्यसलाई चाहिँ नि एमालेसित मिल्नुपर्छ भन्ने एमाले पार्टी, कम्युनिस्ट एमाले पार्टी, माओवादीसित मिल्नेलाई माओवादीको पार्टी, वा राप्रपासित मिल्ने राप्रपा पार्टी, वा स्वतन्त्रसित मिल्नुपर्छ भन्ने घन्टी पार्टी भन्ने यो चाहिँ नि एकदम सुन्नुहोस् सुन्नु सुन्न, मलाई भन्नु पुरा भन्नुहोस्।
होइन, सामाजिक सञ्जालमा डाक्टर चन्द्र भण्डारीलाई घन्टी काङ्ग्रेस भन्छन् क्या।
यो एकदम कमजोर मनस्थिति भएका, अत्यन्त कमजोर चिन्तन भएका, विचार र चिन्तनमा नभएर अरूको भरिया भएका मान्छेहरूले भन्ने कुरा हो। होइन भने मेरो विचार हुनसक्छ नि, र स्वतन्त्र पार्टीसित मिलेर सरकार बनाऊँ भन्ने मेरो विचार हुनसक्छ, अर्काको एमालेसित मिलाउँला भन्न सक्छ, त्यसको आधारमा कुरा गर्ने, विचारको कुरा गर्ने हो। त्यस कारण एकदम समाजमा अरूका भरिया भएर लेख्ने हुन्छ नि एक तरी, ती भरियाहरूको बारेमा अरूको बुइचन्नेहरूलाई मलाई केही पनि भन्न छैन, तर म स्पष्ट छु। मैले तपाईँलाई भनेँ नि त, अहिले भर्खर गठबन्धन तोड्ने बेला भएको छैन। यही तरिकाले गयो भने मुलुकलाई छ नि अप्ठ्यारोमा पार्न हुन्न, तोड्नुपर्छ भने कहिले एमालेसित मिल्दा राम्रो होला, कोही माओवादीसित होला,
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर काङ्ग्रेस सरकार बनाउन सक्छ, त्यो सम्भावना छ। तपाईँको स्वर्णिम बागलेसँग राम्रो सम्बन्ध छ
होइन? किन बनाउनु नहुने, किन नहुने? राजनीतिक पार्टीहरूसित सधैँ तपाईँ के कुरा गर्नुहुन्छ ऋषिजी? 90 वर्षदेखि दुश्मनी भएको अमेरिका र रसियाले, अमेरिकाले अहिलेको राष्ट्रपतिले संयुक्त राष्ट्रसङ्घमा दुईचोटि भोट हाल्यो कि हरेन? राजनीतिमा दुश्मन पनि हुँदैन, मित्र पनि हुँदैन। राजनीतिमा प्रेम मेरो यति ठुलो लभ छ, यो सधैँ रहिरहन्छ भन्ने पनि हुँदैन। लभ पनि कन्फ्लिक्ट रहेछ, पद पनि कन्फ्लिक्ट द्वन्द्व रहेछ, धेरै पैसा कमाउने पनि द्वन्द्व रहेछ। त्यसमा राजनीतिमा हामीले यो तरिकाले सोच्नुपर्छ। किन हुँदैन? रविको पार्टीसित गठबन्धन गर्न हुँदैन भन्ने के छ? एमालेसित गर्नुपर्छ भन्ने के छ? माओवादीसित गर्न हुँदैन भन्ने के छ? कोही हात नचाहिने कुरा, पाए जे पनि खाने, पाए जे पदमा पनि जाने, हुन्न भन्ने यस्ता वाहियात कुरा गर्न
होइन? कङ्ग्रेसलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर रवि लामिछानेलाई प्रस्ताव गरेकै हो नि, सबैलाई थाहा छ त्यो कुरा।
मलाई भन्नुभएको पार्टी सभापतिले भन्नुभएको थियो।
त्यो कुरा सही हो नि।
त्यसो वाहियात नचाहिने कुरा तर्क गर, विचार गर, समयअनुसार आवश्यकता के हो त्यो पो कुरा गर। जहिले अरूका भरिया बनेको छ, नचाहिने कुरा गरेको छ, नचाहिने कुरा लेखेको छ, तिनीहरू एउटा चाहिँ नि इन्फ्लेक्टेड, तिनीहरू बिरामी हुन्। बिरामीले के भन्छन् भन्ने कुरा लाएर हुन्न, तिनलाई हामीले काम गरेर देखाएर औषधि खुवाउनुपर्छ, यति कुरा हो।
त्यसमा अब नयाँ दल, नयाँ शक्ति, स्वतन्त्र व्यक्तिहरूको भविष्य राजनीतिमा सुरक्षित छ। बालेन शाहको, हर्क साम्पाङको, गोपी हमालको, तपाईँलाई के लाग्छ समाजमा क्या अहिले पुरानो दलका नेताहरू असफल भयो, असक्षम भयो, गनाए,
होइन यस्तो के ऋषि के भन्नुहुन्छ नि, सुन्नु होइन नि, संसदीय व्यवस्थामा प्रजातन्त्रमा नेतृत्व परिवर्तन हुन्छ।
भ्रष्टाचारी भए
आज तपाईँले भने नेल्सन मण्डेलाको पार्टीले पनि त हार्यो नि, होइन? हार्यो नि, हारेन भन्नुहोस् त। डेमोक्रेट र रिपब्लिकमा पनि कोही आउँछ नि। भारतको कङ्ग्रेसले हारेन, भाजपा आएको छैन, भोलि भाजपाले हार्छ, अर्को आउँछ। डेमोक्रेटिक सिस्टममा लिडरसिप चेन्ज हुन्छ, पार्टी उही रहन्छ, बुझ्नु नै। त्यस कारण अब नयाँ पार्टी, नयाँ व्यक्तिहरूले नयाँ पार्टी बनाउन खोज्छन् भने तिनीहरूले पढाउनका निम्ति बनाए हुन्छ। त्यसपछि समाजमा प्रतिस्पर्धा हुन्छ। एकचोटि के भन्नुभएको थियो भने सीके राउतले पार्लियामेन्टमा सुरुमा बोल्दा के भन्नुभएको थियो भने तपाईँहरूले घर बनाइदिनु थियो र हामी आउन पायौँ भन्नुभएको थियो। घर हामीले बनाएको छौँ नि, जसले राम्रो काम गर्छ, जसले जनताको विश्वास दिन्छ उही आउँछ। त्यस कारणले यो सामान्य सिद्धान्त हो क्या। त्यस कारण यसलाई हामीले जोडको तोड गरेर कोही आएछ कसैलाई गाली गरिदिइहाल्न पर्ने, कसैलाई रेखलाइहाल्न पर्ने, कसैलाई मुख छोडेर बोलिहाल्न पर्ने, त्यो चाहिँ नि अहिले सामाजिक सञ्जालको यत्रो विकास छ। रोगीहरू हुँदैनन् भन्ने हुँदैन, रोगीहरू हुन्छन्, तिनको आधारमा धारणा बनाउन हुँदैन। त्यसमा जसले राम्रो काम गर्छ उही आउँछ,
होइन? आगामी निर्वाचनमा मिसन 84मा पुराना दललाई पत्ता साफ गर्ने क्या, हराउने काङ्ग्रेस, एमाले, माओवादीलाई सिद्ध्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा र बहुमत ल्याउने घोषणा गरिसकेको छ है राष्ट्रिय स्वतन्त्र पार्टीले।
है होइन? सुन्नुहोस् न, होइन
स्वर्णिम वाग्ले भनिसक्नु भएको छ अबको युग भनेको काङ्ग्रेस, एमाले, माओवादीको होइन, चन्द्र भण्डारीको होइन।
होइन मेरो होइन कि होइन, ठिक हो, होइन म कसले के भन्यो भन्नु होइन, किन कसले के भन्यो भन्न म जान्न।
अबको युग भनेको स्वर्णिम वाग्लेको युग हो, रवि लामिछानेको युग हो, बालेनको युग हो, कुलमान घिसिङको युग हो अरे क्या।
मान्छे जब अनुभवबाट जाए, सिद्धान्त विचार भए पनि अनुभवबाट व्यवहारबाट धेरै कुरा आउँछ। अब नयाँ पार्टीहरू आउँदैनन् भन्ने कुरा हुँदैन, आउन पनि सक्लान्, तर काम गरेर देखाउनु पर्यो नेपालको अवस्थामा। तर त्यो भन्दैमा हामीले राम्रा सबै काम गरेका छौँ भन्ने पक्षमा पनि म छैन। हामी करेक्सन भएर हामी अगाडि बढ्यौँ भने पार्टीलाई अगाडि बढाउन सजिलो छ, किनभने हाम्रो जग छ नि, कार्यकर्ताहरू छन्। यत्रो माओवादी द्वन्द्वमा परेर पनि त हामीलाई लुकेर भोट दिएका हुन् नि काङ्ग्रेसलाई। काङ्ग्रेसका कार्यकर्ता छन्, तिनीपट्टि तिनको भावनामा हामीले प्रतिनिधित्व गर्न सकेनौँ, हाम्रो नेताहरूले गर्न सक्नु भएन। त्यसमा म उहाँहरूलाई मात्रै भन्न पाउँदिनँ, मैले यो प्रवृत्तिका विरुद्ध म लड्न सकिनँ, तर अब हामीले त्यो भावनाको प्रतिनिधित्व गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच्नुपर्छ।
त्यसो कङ्ग्रेस एमालेका मन्त्रीहरू सच्चे भने, करेक्सन गरे भने उनीहरूको पनि भविष्य छ, काङ्ग्रेस नेतृत्व सुध्रिन्छ। अब तपाईँलाई विश्वास छ?
होइन, कङ्ग्रेसको भविष्य एमालेको भविष्य छैन भन्ने होइन, तर यस्तै मान्छेहरूलाई नेताहरूले बोक्यो भने हाम्रो भविष्य बिग्रन पनि सक्छ। यसरी सोच्नुपर्छ। यही कार्यशैली, यही दृष्टिकोण, यस्तै व्यक्ति छनौट भयो भने त कसरी अगाडि बढ्न सक्छ र हामीलाई हाम्रो जेनेरेसन अप्ठ्यारोमा पर्न पनि सक्छ। किनभने एकातिर पुरानो जेनेरेसनले नछोड्ने, अर्कोतिर नयाँ जेनेरेसन आउँदा हामी सेन्डविच हुन पनि त सक्छौँ नि। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ।
अब माओवादी पार्टीभित्र पनि विभाजनको सङ्केतहरू देखियो, जनार्दन शर्मा र प्रचण्डको बिचमा वारपारको अवस्था छ। पार्टी फुट्ला कि नफुट्ला?
अहिले बाहिर जे आएछ त्यो होइन, मैले चाहिँ नि कुरा गरेको थिएँ नेताहरूसित। साँच्चै विवाद भनेको अहिले एमाले भित्र देखिँदैछ, त्यस्तो देखिँदैछ, गहिरो विवाद देखिँदैछ। हाम्रो पार्टीमा जतिसुकै भने पनि नेताहरूले बसेर कुरा कहाँबाट कङ्ग्रेस फुट्छ?
काङ्ग्रेस फुट्दैन, विभाजन हुँदैन।
फुट्दैन, यसमा ढुक्क हुनुहोला। काङ्ग्रेस फुट्न हामी दिँदै दिँदैनौँ।
तर सबै पार्टीमा शक्ति सङ्घर्ष छ, द्वन्द्व छ, विवाद छ।
त्यो त पावर भनेकै हेर्नुहोस् तपाईँले एउटा कुरा, पावर सत्ता भनेकै द्वन्द्व हो, लभ भनेकै द्वन्द्व हो, सम्पत्ति भनेकै द्वन्द्व हो। यति कुराहरूले बुझ्नु पऱ्यो के। त्यस कारणले यसले द्वन्द्व निम्त्याउँछ, त्यो द्वन्द्वलाई समाधान गर्दै अगाडि बढ्ने सफलता हो।
तर एमाले भित्रको झगडा कुरा गरिहाल्नुभयो तपाईँले। विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन दिनु पर्थ्यो, रोक्नु हुन्थेन, प्रतिबन्ध लगाउनु हुन्थेन भन्ने जनमत छ नि, तपाईँ के भन्नुहुन्छ?
मदन भण्डारीले मलाई धेरै माया गर्नुहुन्थ्यो है, त्यस नाताले मैले विद्याजीलाई पनि धेरै माया गर्छु। यो मेरो फरक दृष्टिकोण हो। तर मुलुकलाई अभिभावकको आवश्यकता थियो, विद्याजीको उमेर पनि थियो। विद्याजीहरू यस्तो द्वन्द्व भएको बेलामा, क्राइसिस हुँदा थालेको बेलामा, पार्टीहरू झगडा गरिरहेको बेलामा उहाँ चाहिँ नि कुनै पार्टीको सदस्यभन्दा अभिभावक भएको भए अलि मुलुकका निम्ति फाइदा हुन्थ्यो। किनभने तपाईँले देख्नुहुन्छ नि, गोपाल पराजुलीजी प्रधान न्यायाधीश हुँदा घोडाले टिकेर टिका लगाएको देख्नुहुन्छ नि, त्यति ठुलो मान्छे हो नि उहाँ त। उहाँ छोरीहरूलाई पोलिटिक्समा ल्याएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई मेरो आफ्नो धारणा हो। तर उहाँको अधिकारमाथि मैले हस्तक्षेप गरेको होइन, मेरो कुरा हो। अब उहाँले आफ्नो इच्छा, म राजनीति,
तर एमाले रोक्यो नि त विद्यादेवी भण्डारीलाई, च्याप्टरै क्लोज गरिदियो।
अब मैले एउटा कुरा हेर्नुहोस्, मलाई किन विद्याजी एकदम शालीन व्यक्तित्व हो, उहाँ मुलुकको हामी सबैको अभिभावक भएको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यति कुरा, योभन्दा बढी म उहाँलाई केही भन्न चाहन्न। र
त्यसो तपाईँको रोजाइ दुईजनामा विद्यादेवी भण्डारी र रामवरण यादवमा रोज्नु पऱ्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ आजको दिनमा?
दुइटै पूर्व प्रधानमन्त्रीहरूलाई मलाई, राष्ट्रपतिहरूलाई मैले कुनै डिभाइड गर्न चाहन्न। पूर्व उहाँ पनि पहिलो राष्ट्रपति हो नेपाल, मेरो कुनै चोइस उहाँहरू राम्रै मान्छे हो, नराम्रो मान्छे होइन।
होइन, तपाईँको चोइस हुन्छ नि त, एकजना रोज्नु पऱ्यो राम्रो काम गरेको, दुवैजना राम्रो।
यसलाई मैले नराम्रो भनेर चोइस भन्ने, त्यो राम्रो त्यो नराम्रो भन्ने होइन, उहाँहरूको भन्ने।
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमा तपाईँले रोज्नु पऱ्यो भने
मलाई रोज्नु छैन। मेरो पार्टी सभापतिलाई मैले मान्दिनँ भन्न मिल्छ? नैतिक रूपले दिन्छ। जसको सिग्नेचरबाट टिकटबाट म चुनाव लडेर एमपी भएको छु, जसले लिएर म केन्द्रीय सदस्य भएको छु, उहाँलाई भन्न मिल्छ। तर मेरा तिनजना नेताहरू अब रिटायर भएर राम्रो गरेर युवाहरूलाई हस्तान्तरण गरे कति राम्रो हुन्थ्यो, उहाँहरू अभिभावक भएर भन्ने मेरो भनाइ हो। तर नेताहरूलाई अपमान गर्ने मेरो मनसाय छैन। अझ शेरबहादुरजीको त टिकटबाट म चुनाव लडेको छु, केन्द्रीय सदस्य भएको छु, मलाई भन्नु, मलाई एकदम म यो विभाजन गर्दिनँ।
होइन, तर पनि एकजना क्या तपाईँलाई मनपर्ने, तपाईँको आइडल
स्वतः मैले मेरो पार्टी सभापतिलाई राम्रो भनिहाल्छु नि, भन्दिनँ, भनिहाल्छु नि। त्यस कारण उहाँहरू जतिसुकै भए पनि उहाँहरूबाट मुलुक बनेन, उहाँहरूबाट उहाँहरूको पार्टी नै राम्रो भएन, उहाँहरूबाट पार्टीभित्र द्वन्द्व भयो। त्यस कारण उहाँहरूले लिने पर्ने मुलुकबाट लिइसक्नुभयो। उहाँहरूलाई योभन्दा धेरै क्षतिपूर्ति अब मुलुकले दिन सक्दैन। त्यस कारण उहाँहरूले चाहिँ अभिभावकत्व भएर हामीलाई सहयोग गरे कति राम्रो हुन्थ्यो भन्ने मेरो भित्री मनसाय हो।
रामकुमारी झाँक्री र डाक्टर आरजु देउवामा तपाईँ मन पराउनुहुन्छ दुईजनामा एकजनालाई भन्नुहोस् कसलाई?
यस्ता अब यस्ता कुरातिर मलाई नलाइदिनुहोस्, यो केटाकेटी कुरा, यस्ता कुरा पनि गरेर म समय बिताउने हो। मलाई विचारको कुरा गर्नुहोस्, चिन्तनको कुरा गर्नुहोस्, मुलुकका कुरा गर्नुहोस्। अब कुन बारेमा के तुलना भन्ने यस्तो कुरामा म लाग्ने व्यक्ति जो होइन,
त्यसमा देश बन्छ, अब देशमा विकास हुन्छ, ठ्याक्कै भन्नुहोस्। अब देश कसरी बनाउने, जाँदै जाँदै ल नेपाललाई कसरी बनाउने, कसरी सम्पन्न बनाउने, अहिलेको पुस्ताहरूले सकेन भने नयाँ पुस्ताहरू त्यसको लागि सक्षम छ कि छैन?
देश होइन। सुन्नुहोस्, जलस्रोत नीतिलाई हामीले राम्ररी काम गऱ्यौँ भने 5 वर्षमा मुलुक सम्पन्न हुन्छ। एक। दोस्रो, हिमाली भेग र पहाडी भेगको रेन्जमा हामीले भेडा, च्याङ्डा, चौरी हामीले पाल्यौँ भने नि त्यसले नेपाललाई डलर दिन्छ। त्यो मैले सदनमा भनिसकेको छु। तेस्रो, शिक्षा र स्वास्थ्यलाई हामीले करेक्सन गऱ्यौँ, राम्ररी गरायौँ भने संसारका मान्छेहरू क्लाइमेट राम्रो छ यहाँ पढ्न आउँछ। जस्तै भन्नुहोस्, मेडिकल साइन्समा महाराजगञ्जमा हामीले 42 लाखमा डक्टर पढ्न पाउँछौँ नेपालीले। बाहिरका व्यक्ति आए भने 78,000 डलर तिर्नुपर्छ, कति आम्दानी हुन्छ, त्यो हामीले गर्न सक्छौँ। तसर्थ अब कृषि पर्यटन भन्ने अझै छ। त्यस कारण यसलाई आधार मान्यौँ भने हामीले यो मुलुकलाई 5 वर्षभित्रमा सम्पन्न गर्न सक्छौँ। केही गर्न पर्दैन, इन्फ्रास्ट्रक्चर बनेको छ। म इमान्दार हुन पर्यो।
तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुभयो भने देशमा कायापल्ट हुन्छ, ठ्याक्कै भन्नुहोस्।
तपाईँ र तपाईँले मैले गरेको देख्नुहुन्छ, वाह चन्द्र भण्डारीले भन्थे यिनी सही मान्छे रहेछन् भनेर तपाईँले मन्टो फर्काउन पर्ने अवस्था हुन म दिँदिनँ, यति कुरा हो। र चन्द्र भण्डारीले यहाँ घुस खायो भन्ने कुरा म हुन दिँदिनँ। चन्द्र भण्डारी हिजो गाउँबाट हुर्केको सुख सहेलमा यस्तो सुख सहेल गरेर जनतालाई दुःख दियो भन्ने हुन दिँदैन। यति कुरा मेरो वचन। र राजनीति मूल्य र मान्यताभन्दा म बाहिर।
तर मधेसमा जनताहरू भोकभोकै छन्, पानीको हाकार छ, तपाईँले बोल्नुहुन्न, म त पुगेर आएँ।
ऋषिजी, म एउटा यस्तो मान्छे हो कि बिहान तपाईँको यहाँ रेडियो एनआरएन सुन्ने, तपाईँको इन्टरभ्यू सुन्ने, तपाईँका कुरा सुन्ने, कान्तिपुर समाचार सुन्ने, बिहानको हेडलाइन सुन्ने मान्छे म डेली सुन्ने। अन्तर्राष्ट्रिय क्षेत्रमा बिबिसी न्युज सुन्ने, सिएनएन सुन्ने म मान्छे हो। त्यस कारणले तराईका अब सर्ट टर्म र लङ टर्म काम गर्नुपर्छ भन्ने छ। अब हामी कस्ता भयो भन्नुहुन्छ भने हामी पुराना हाम्रा पुर्खाले गरिदिएको पनि काम गरेनौँ के। आज पहाडको डाँडामा पोखरीहरू तालहरू बनाइदिएको भए त रिचार्ज हुन्थ्यो नि, होइन? हामी त चोरेर भए पनि गिट्टी बालुवा किन्ने बेच्ने, तिनलाई राज्यले सुरक्षा गर्ने भएर यस्तो अवस्था भयो। त्यस कारणले हामीले फरक, मलाई त्यहाँ दुखी छु। अब सरकारले फरक तरिकाले हेर्नुपर्छ। मैले अस्ति सदनमा भनेको छु, के को कुरा लाची कुरा गरेको अहिले त अहिले होइन,
होइन, हाहाकार छ क्या, जनता रोइरहेछन्। म त जनताहरूको आँसु पुछ्न पुगेँ।
मैले सुनेको छु सरकारले गर्ने भनेको छ। अब पानी लगेर राज्यले त्यो जनताहरूले जे दुःख पाएका छन् त्यस कुरालाई सम्बोधन गर्नुपर्छ। म त्यसको पक्षमा छु। म सदनमा पनि तराईका जनताहरूले पाएको दुःखको पक्षमा म बोलेको छु।
Thank you so much doctor Chandra Bhandari, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ऋषिजी, हजुरले मलाई बोलाउनु, धेरै समयपछि हामी दुई भाइको भेट हुन पायो, कुरा हुन पायो, तपाईँलाई एकदम धन्यवाद, आभार।
हस्त, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो?
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.